आफ्नै बाबुआमा मार्ने सन्तानलाई कसैले जन्म नदिउन् भगवान।
बाको झोलामा बालाई काम लाग्ने सामानहरू के के छ होला? के रहेछ यहाँ खासाखुसु गर्ने? बा सर्प पो हो कि? बा तपाईँ यहाँ किन बा यहाँ बस्नुभएको? उठ्नु बा उठ्नु, म त के के नै रहेछ भनेको त बा पो बस्नुभएको रहेछ। उठ्नु, यस्तो घारीमा सर्प हुन्छ, किन यहाँ आएर बस्नुभएको?
शीतल तापेर बसेको छोरी।
झोला पनि लिएर आइदिएको, हिँड्नु जा।
होइन छोरी, नजाऊ कान्छी छोरीकोमा।
के भयो भन्नु त मलाई, भन्नु न।
म भन्छु, म जान्न छोरी कान्छीकोमा। उसको धेरै ठुलो ठुलो मान्छेसित सम्पर्क रहेछ, उसको ठुलो मान्छेसित आउने जाने फोनमा कुरा हुँदो रहेछ। म यस्तो झुत्रे झाम्रे भएर उसको घरमा म बस्नलाई म आफैलाई अप्ठ्यारो लाग्यो छोरी। हेर त, अब उसले बाउ होइन भन्नु पनि भएन, मलाई बाउ हो भनेर चिनाउनु पनि अप्ठ्यारो, मलाई साह्रै अप्ठ्यारो लाग्यो। त्यही भएर नबसेको छोरी। अब नयाँ लुगा सिलाउँ भने पनि भन्ने बित्तिकै हुँदैन रे, एक दुई हप्ता त लागिहाल्छ भनेर भने मलाई साह्रै अप्ठ्यारो लाग्यो तेरो बहिनीकोमा बस्न।
आजकल त त्यस्तै भएको रहेछ बा। पहिले पहिले त कोही मान्छे आउने जाने मैले देखेकै थिइनँ त। म पनि कतिपटक गएको त्यसकोमा। म त राम्रै होला भनेर हजुरलाई लान्छु भने छोडिदिएको। हजुर पनि मसँग चित्त नदुखाउनु बा। के गर्नु, हजुरको ज्वाइँको कारणले गर्दाखेरि यस्तो भइहाल्यो। चित्त नदुखाउनु है, ज्वाइँसँग नै नरिसाउनु ल।
दुखाउन छोरी,
ज्वाइँको तर्फबाट म सरी माग्छु मेरो बाउलाई है।
रिसाउन्न म, कसैसित रिसाउन्न।
हजुरको नातिनी सानै छ, त्यसको बुद्धि छैन, कतिखेर के बोल्छ के बोल्छ, नरिसाउनु ल बा।
मलाई भाग्यले ठगेको हो छोरी, कसैले केही गरेको छैन, म कोहीसित रिसाउन्न, मेरो कसैसित गुनासो छैन छोरी।
अनि बा त्यो आजकल त निकै ठुली मान्छे भइसकेको छ बहिनी होइन? साँच्चै हो भने त त्यो त महारानी भइसकेछ। के भन्नु अब मैले त्यसलाई? अब त्यसकामा नजाने हो भने जाउँ हिँड्नु, मसँगै जानुपर्छ। अब नरुनु बा, कति रुनुहुन्छ कति रुनुहुन्छ।
कति रुनु छोरी, यो आँसु कुनै तालभन्दा कम त बगेको छैन। भाग्यले ठगिएको मान्छे रुनुभन्दा अरू के गर्न सक्छु र छोरी?
ल हिँड्नु बा, जाउँ।
जाउँ छोरी।
बुवा थकाइ लाग्यो होला होइन हिँड्दा हिँड्दा?
थकाइ लाग्यो छोरी अलिअलि।
बुवा तपाईँ यहाँ बस्दै गर्नु, म भित्र जान्छु है।
ल
छोरी ए चिया खाऊ। कस्तो चिया खानु मन लाग्यो मलाई त।
बुढो मैले बाला लिएर आएँ नि।
चिया एकछिनमा खाउँला छोरी, कस्तो राम्रो काम गर्यो, मैले त सोचे नै थिएन हेर है। मैले त मेरो बालाई तिमीले त्यति माया गर्थ्यौ जस्तो लागेको थिएन। मेरो दिदी घरमा बस्नुहुन्थ्यो, कहिलेकाहीँ फोन गर्नुहुन्थ्यो, कस्तो खुसी लाग्यो मेरो बुढी, तिमी जस्तो ज्ञानी मान्छे, तिमी जस्तो बुझ्ने मान्छे है छोरी है।
हो, मलाई पनि कति खुसी लाग्यो मम्मी, तपाईँले त घरको हजुरबालाई लिएर आउनु भएछ।
ओहो ल
हजुरबाले मलाई पनि कति माया गर्नुहुन्छ, घरको सबै काम पनि गर्नुहुन्छ। अब मलाई त कति रमाइलो हुने भयो, मलाई के के खानेकुरा पनि ल्याइदिनुहुन्छ हजुरबुवाले।
हेर, मलाई मेरो बुवा मसँग नहुँदाखेरि कति नराम्रो लागेको थियो। अब दिदीहरूकोमा तिहारमा टिका लाउनु जानु परेको, तिहारमा जाँदाखेरि तैँले आफ्नो बाउ त पाल्न सकिनस् भनेर दिदीले भन्थिन्। अनि वरिपरिका मान्छे साथीभाइहरूले नि आजभोलि त तेरो बाउ देख्दैन नि भन्दाखेरि मैले के भन्थेँ भन त, दिदी कहाँ लगेर पालेर राखेको छ दिदीले भन्नु सट्टा मैले पालेको छु मेरो बाउलाई भन्दाखेरि मलाई पनि गर्वले छाती फुल्छ। अब म एकदमै खुसी भएँ, तिमी यति धेरै समझदार, यति राम्रो मान्छे छौ भनेर त मैले त सोचेको नि थिइनँ यार है। अनि यहाँ सुन न, अब मेरो बुवा आइसकेपछि हुन त तिम्रो बुवालाई कान्छी सालीले तिम्रो कान्छी बहिनीले पाल्न भनेर लगेका छिन्, अब उनले पालिरहेको छिन्। अब कहिलेकाहीँ मेरो बुवा तिमी म हामी होइन उता कान्छी कहाँ जाउँला, तिम्रो बुवालाई नि भेटौँला। हेर, बुढाबुढी भनेको त भगवान्का रूप हुन्, बच्चा बच्ची भनेका नि भगवान्का रूप हुन्। भगवान्का रूप भएका मान्छेहरूलाई हामीले नराम्रो व्यवहार कहिले गर्नुहुन्न, नराम्रो शब्द पनि बोल्नुहुन्न। मैले सोचेको नि थिइनँ ल तिमी यति मनखारी छेउ, यति राम्रो मान्छे छेउ भनेर। तिमीले त जहिले नि अब मैले बुवालाई पैसा दिँदाखेरि नि पैसा खोस्या मान्छे तिमी, थाहा छ तिमीले पैसा खोसेपछि फेरि मैले मजामा लगेको थिएँ कि मजामा, त्यहाँदेखि 2000 दिएर पठाएको बुवालाई, बुवा कति रुनुभयो, मलाई कस्तो नराम्रो लागेको थियो है। अनि यिनले पनि, यिनको इच्छा पनि के भने हजुरबालाई नपाल्ने होइन, यहाँ पहिला चाहिँ आफ्नो बुवापट्टिको हजुरबालाई पाल्नु पऱ्यो, त्यसपछि आमापट्टिको हजुरबा पाल्दा नि केही फरक पर्दैन भन्थे नि यिनले।
हो हो, मैले त्यही भन्न खोजेँ हो।
अब तिम्रो बुवाको त्यो कान्छी, तिम्रो कान्छी बहिनी कहाँबाट बुवालाई लिएर आएर नभए हामी एक जोर कपडा किनिदिएर तिम्रो बुवाको कपडा चाहिँ चेन्ज गरिदिनुपर्छ अरे। कपडा चाहिँ भएन, मान्छे एकदम राम्रो हुन्, कपडा चेन्ज गरिदिने, दारी जुङ्गामा कालो, दारी जुङ्गामा कालो लगाइदिने, अनि सम्धि सम्धि भेट गराउने, कति खुसी हुन्छन् होला है मेरो बुवाहरू।
बेला बेलामा भेट्न जाने। हो।
अब हेर न बुढेसकालमा को हुन्छ र सहारा, हेर बुढाको बुढी, बुढीको बुढा। अहिले गाउँतिरको घरहरूमा हेर्ने हो भनेदेखि हाम्रो घरमा त अझ छौँ मान्छे, गाउँमा हेर्ने हो भनेदेखि कि बेहुला बेहुली, त्यो पनि बुढेसकालका बेहुला बेहुली, कि बेहुली मात्रै कि बेहुला मात्रै हो क्या भन त। तर हाम्रो घरमा कतिजना हुन्छ, म, छोरी, तिमी, तिम्रा बाउ, मेरो बाउ होइन, तेरो बाउ मेरो बाउ होइन, तेरो बाउ मेरो बाउ कहाँ गए रे, माछा मार्न गए होइन त।
हजुरबुवा,
त्यो भएर अब चाहिँ जे होस् तिमीले हाम्रो घरमा एउटा खुसियालीको माहौल चाहिँ बनायौ, म चाहिँ खुसी छु है होइन त।
म पनि धेरै खुसी छु बाबा।
तिमीलाई त के भन्नु र,
मलाई त हजुरबालाई भेट्न कस्तो हतार भइसक्यो भने बरु कति दिन भयो हजुरबालाई देख्न नपाएको।
घरको हजुरबा होइन क्या, मामा घरको हजुरबा। मेरो बुवालाई लिएर आएको।
के रे तेरो बुवालाई लिएर आएको रे?
मामा घरको हजुरबुवालाई पो लिएर आरे।
अनि किन लिएर आएको त? कान्छी छोरी कहाँ पठाउने आएनन्?
अनि तपाईँ त झोला पो पुऱ्याउन जानुभएको थियो त।
झोला पुऱ्याउन गएको थिएँ, काँलामा बसिरहनु भएको रहेछ, लिएर आएँ। के भयो त, के बिगारेँ त मैले? कति नै उनीहरूको हजुरबा, उनीहरूको हजुरबा।
तेरो बाउलाई ल्याउँदा भन्दा अगाडि मेरो बाउलाई ल्याउनु पर्छ यो घरमा।
हाम्रो घरको हजुरबालाई ल्याउनु पर्छ पहिला,
ल्याउने हो क्या केही समयपछि,
केही समयपछि। त्यो समय कहिले पनि आउँदैन।
नल्याउने त भनेको छुइनँ नि।
त झोला पुऱ्याउन गएको मान्छे बाउलाई लिएर आएको तैँले कान्छीले पाल्दैन रे?
खै मलाई केही पनि थाहा भएन, मैले बारीमा बसिरहनु भएको थियो, लिएर आएको।
पाल्छु भनेर लगेको होइन त चौताराबाट?
लान त लगेको थिएँ, तिमीहरूले छिर्के बोल्न दिएनौ मलाई।
अनि
मलाई के थाहा अरू कुरा त?
तँ बोलेर के गर्छस्? तँ मन्त्री बन्छेस्, नेता बन्छेस्, भाषण गर्छस् बोलेर?
मलाई मन्त्री बन्नु भाषण गर्नु छैन क्या, घरमा ल्याएर बाउलाई पाल्नु छ, अर्थ गर्नु छैन।
तैँले तेरो बाउ मेरो घरमा ल्याएर पाल्नु नराम्रो होइन, तर मेरो बाउलाई चाहिँ नपाल्नु चाहिँ नराम्रो हो क्या खास।
मैले नपालेको थिइनँ क्या, जतिखेर नि टोकास नगर्नु, पालेको थिएँ। दुई चार दिन दिदी काम गरेर बस्दा के भयो त?
2-4 दिन भन्नुहुन्छ, यत्रो दिन भइसक्यो। त्यही पनि तपाईँले पाल्नु भएको भए त किन जानुहुन्थ्यो र? हेला गर्नुभयो, राम्रोसँग खान दिनु भएन, कति नराम्रो व्यवहार गर्नुहुन्थ्यो, त्यही भएर त घर छोडेर जानुभयो।
अनि तँ नि सक्तिस् त, लिएर आए भइगयो त तेरो हजुरबालाई। त सक्दिन थिइस् जानलाई?
ल्याउँछु म त, बाबा र म गएर ल्याउँ हाम्रो हजुरबालाई।
अनि ल्याएर के गर्ने?
तँ हिजो आज निकै चढिँदैछस् क्या।
भात पकाएर दिने यसले, भात पकाएर खाँदैन यसले राम्रोसँग।
दिँदैनन् नि त्यो त।
आफ्नो ससुरो चाहिँ गलत, जसले छोरो जन्मायो, जसको छोरोसँग आयो त्यो गलत, तर तिम्रो बाउ चाहिँ सही। मैले तिम्रो बाउ गलत भने होइन, तिम्रो बाउ पनि सही हुन्, मेरो बाउ पनि सही हुन्, तर तिमीले तिम्रो बाउलाई माया गर्दाखेरि ससुरोलाई किन माया गर्न जान्दैनौ? ससुरो चाहिँ बुढो होइनन्। तिम्रो बाउलाई मैले माया नगर भने होइन, गर, धेरै माया गर, तर ससुरोलाई हेला नगर।
हो मैले मैले हेला गरेको छैन, अलिअलि घरमा त ठासठुस भइहाल्छ नि, अनि हेला गरेकै हुन्छ।
अलिअलि ठासठुस मैले कमाएको पैसा मेरो बाउलाई दिँदाखेरि त्यो पनि तिमीले निकालेर बाटो खर्च दिँदाखेरि तिमीले खोस्यौ। ल भन, तिमीलाई खोस्ने अधिकार कसले दियो? तिमीले त्यो पैसा खोसेको होइन, मेरो जीवनको खुसी खोसेको। तिमीले मेरो खुसी खोसेर तिमी आफू खुसी हुन्छु भनेर जुन सपना देखेकी थियौ नि, तिम्रो सपना सपना नै हुन्छ, बुझ। तिमीले तिम्रो बाउलाई यहाँ राख्नु छ भनेदेखि मेरो बाउलाई पनि राख्नुपर्छ र यो घर परिवारमा खुसी ल्याउनु छ, खुसी छाउनु छ भनेदेखि पहिला तिम्रो बाउभन्दा अगाडि मेरो बाउले बनाएको घर, मेरो बाउको सम्पत्तिमा मेरो बाउ बस्न पाउनुपर्छ, बुझ्यौ? हो कि छोरी भन त?
हो।
मैले बस्न पाउनु नै हुन्न त भनेको छुइनँ नि। मेरो बाउलाई चाहिँ कहिले 1 रुपियाँ दिनुभएको छ? आफ्नो बाउलाई चाहिँ खुरु खुरु पैसा दिनुहुन्छ त। मेरो बाउको सम्पत्ति चाहिँ मैले ल्याएको थिइनँ र कि दिनुभएको थिएन मेरो बाउले? अनि खालि उसकै बाउ उसकै बाउ।
तिम्रो बाउलाई पैसा दिनुपर्ने कारण के छ? ज्वाइँलाई टिका लाएर दिनु पर्यो, छोरीलाई पैसा दिनु पर्यो, ल छैन भनेर मागेको खण्डमा दिने हो त, नभए तिम्रो बाउलाई पैसा दिनुपर्ने कारण के छ? तिम्रो बाउलाई उपचार गर्नुपर्छ, लाखौँ रुपियाँ लाग्छ, तिम्रो बाउलाई यहाँ कसरी पाल्ने ल भन?
तपाईँको बाउलाई चाहिँ दिने काम के छ? उसले के व्यवहार टार्नु परेको छ? व्यवहार जति त जम्मै मैले टारिरहेको छ त। अनि खुरु खुरु दिने आँखा, मेरो आँखा छली छली, मेरो आँखा अगाडि दिएको भए के हुन्थ्यो त?
मेरो बाउलाई तिमीले घर निकाला गरिसकेपछि दिदीको घरसम्म जानलाई मैले गाडी भाडा दिनु परेन?
त्यत्रो लाग्छ नि गाडी भाडा।
चिया खाजा खान मन लाग्यो होला, लाग्छ होला, कहिलेकाहीँ चुरोट खान मन लाग्छ होला बुढालाई, के कुरा गरे?
त्यही त, मेरो बाउलाई चाहिँ लाग्दैन, तपाईँको बाउलाई मात्र लाग्छ। कहिले दिएको देखेको छु मैले आँखाले?
अनि तपाईँ आफ्नो पट्टिको बालाई त सर्वस्व दिउला चाहिँ गर्नुहुन्छ त, अनि हाम्रो हजुरबालाई चाहिँ त्यति खर्च दिँदा के भयो त नि?
के दिएँ सर्बासो? एक डल्लो भात दिन राम्रोसँगले पाएको छुइनँ। मलाई जन्माउने बाउ हो नि, तँलाई डाहा भयो होइन? तेरो बाउलाई अहिले मैले के भनौँ त?
अनि यहाँको हजुरबाले नै हाम्रो बाबालाई जन्माएको हो, उहाँलाई पनि त दिन पर्यो नि त, खाना दिनु पर्यो, माया दिनु पर्यो।
मैले दिन्न भनेको छैन, त बाठी भएर नबोल बिचमा।
मलाई यो माइली छोरीले पनि किन ल्याएकी होली? आखिर मैले जे सोचेको थिएँ त्यही भयो। ज्वाइँले वचन लाएरै छाड्नुभयो। किन आइछु, किन आइछु? हे भगवान, कुन दशा लागेर फेरि माइलीकोमा आइछु। त्यति माया गरेर हुर्काई नातिनीलाई, नातिनी पनि आज ठुली भई, त्यसले पनि यस्तो वचन लाउँछ मलाई, फोहोरी भन्छ, हजुरबा गनायो भन्छ, म त छेउमा पर्नै हुँदैन। सबैको घृणित भएर कतिन्जेल बाँच्नु होला। मेरो बुढी, बुढी, तिम्रो साह्रै याद आयो आज मलाई। तिमी जानु सट्टा बरु म जान पाएको भए भने कमसेकम अलि सुख त पाउँथेँ होला। मेरो बुढी, मलाई पनि तिमीसँगै लैजाऊ न। हे भगवान, मलाई पनि मेरो बुढी बाटोमा पुर्याइदेऊ न। जति सकेको छिटो मेरो बुढीसँग भेटाइदेऊ न।
जान्छु अब। म कान्छी बहिनीकोमा गएँ, बाउलाई पनि भेट्नु छ मैले।
अनि मलाई के सुनाइरहेको छ? बाउलाई भेट्नु जानु त, तेरो बाउलाई भेट्नु।
अनि कसलाई सुनाउने त? घरमा भएको तिमी, अरू के बाहिरको मान्छेलाई सुनाउन जाऊँ?
अनि के निस्केर हिँड्ने जुत्ता लगाएर हिँडिसकेपछि के सोधिरहेको छ?
अनि जान लागेपछि जान लागे भन्न त पर्यो नि।
अब उता बहिनी कहाँ पुगेपछि सोधे भए नि हुन्थ्यो।
धेरै ठुलो कुरा नगर, मलाई 2000 रुपियाँ पैसा ल्याऊ।
मसँग पैसा छैन।
अनि कोसित छ त, कोसित माग्न जाने? तिम्रो घरमा बस्ने, तिम्रो घरमा दुःख गर्ने, अनि बाटो खर्ची 2000 पैसा ल्याऊ भन्दा नदिने?
अनि तेरो बाउले 15-15 लाख दिएछ भने होइन, त्यो लिएर जान्छ झिकेर।
खायो त त्यो त गम्म खायो। अहिले म बहिनीकोमा जान लागेको छु, यसो गाडी भाडा त चाहियो नि।
मसँग केही पनि छैन, न्यु नखोज। अब कहाँ जाने हो? खुरुको जाने भए जा।
मलाई 15 2000 1500 2000 पैसा ल्याऊ भनेको सुन्दैनौ?
तर तँलाई किन चाहियो 1500?
अनि खाना के अरे केही नखाए पनि त यसो बाटोमा गाडी भाडा चाहिन्छ, यसो बहिनीकोमा जान लाग्छु, बुढो बाउ छन्,
यो 30 रुपियाँ गाडी भाडा लाग्ने ठाउँमा जानलाई तँलाई 1500 2000 चाहिन्छ?
चाहिन्न त? के हो र त्यो 1500 2000? 1 किलो स्याउ किन्यो भने पनि 500 जान्छ।
ए मसँग यहाँ स्याउ किन्ने पैसा पनि छैन, गाडी भाडा पनि छैन। तँसँग कति छ त्यो झोलामा त्यही लिएर जा, त्यही लिएर गाडी चढेर आइज।
कहाँ हुन्थ्यो त? एक्लै हाँडी घोप्टे जस्तो करम करम यहाँ किनेर ल्याइदिएदेखि त
अब फेरि यहाँ पहिला मेरो कुरा सुन, तँलाई पैसा दिनु त कता हो कता मलाई थाहा छैन, मैले एक रुपियाँ पनि दिन्न। त्यो जान चाहिँ जा, भेटेर नै आइज, म नभेट भन्दिनँ, तर तेरो बाउ लिएर चाहिँ यहाँ नआइज।
किन नल्याउने मेरो बाउ? मेरो बाउको म छोरी होइन? तिमीले तिम्रो बाउआमा पालेनौ, तिम्रो बाउआमाको किर्रे गरेनौ, तिम्रा बाउआमालाई हस्पिटल लगेनौ। मैले पनि त मेरो बाउआमालाई हस्पिटल लानु पर्यो, मेरो बाउआमालाई दुःख पर्दा हेर्नु पर्यो। के मेरो अधिकार छैन? तिमी छोरा हौ र तिम्रो बाउआमालाई हेर्न पर्ने, हामी छोरीले चाहिँ हाम्रो बाउआमालाई हेर्न पर्दैन?
स्वाद बाउ पालेर माइती घरमा बस्नुपर्थ्यो, किन पोइको घर आइस त?
त्यो त संसारमा चलेको एउटा छोरी मान्छे भएर अर्का घर जाने जात, एउटा सृष्टि धान्न पर्ने, एउटा संसार बसाउन पर्ने, एउटा यो चलिआएको रीति हो यो।
बाउ पालेर माइती बसेको छ नि सबैजना, बिहा नगरिकन बसेको छन्, किन बसिनुहोस्?
तिमी किन बिहा नगरिकन बस्यौ त, बसेनौ त?
मलाई थाहा छैन।
तिमी पनि बसेको भए हुन्थ्यो।
अब मलाई धेरै कुरा अर्को नगर, मलाई धेरै कुरा नगर। तेरो बाउ पालेर बस्ने भए माइतीमै गएर पालेर बस, कहाँ गएर बस्ने हो त्यहीँ बस, यहाँ ल्याउनु म दिन्न,
मेरो बाउलाई जाए चा यहाँ ल्याऊ, जे गरौँ मेरो खुसीको कुरा हो। अहिले म कान्छी बहिनीकोमा जान लाग्छु, मलाई 1500 2000 पैसा ल्याऊ, अरू मैले दायाँ बायाँ कुरा थाहा छैन। मलाई छिटो तुरुन्त ल्याऊ, मलाई ढिला भइसक्यो, म जान्छु।
पैसा पनि दिन्न। मेरो बाबुबाजेको सम्पत्तिमा रजाइ गर्नु तेरो बाउले पनि दिन्न,
किन दिन्नौ? किन दिन्नौ? 15 लाख रुपियाँ त यहाँ हालेको छु नि त मैले त। 15 लाख रुपियाँ भएपछि मेरो बाउले एक गाँस भात खान पाउँदैनन्?
पाउँदैनन्। यहाँ हाले पनि छैन मसँग, मलाई दिए पनि छैन, मलाई ल्याएर दिने अनि गर्ने मैले।
पापी, अर्काको पैसा गम गम खाएर ससुरालीबाट ल्याउँदै खाँदै ल्याउँदै जा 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 बुढी, तेरो बाउले त पैसा दिन्छन्, ले ले।
ओहो,
भरे खसीको मासु खान मन लाग्थ्यो, तेरो माइतीले पैसा दिएन 1000 रुपियाँ ले ले भनी भनी पोल्टोमा बानेको पैसा पनि फुकाएर लगेर खान्थ्यौ।
तेरो बाउ 25 वर्षदेखि टाढा लुगा लाएर हिँडिरहेको छ, तेरो मेरो बिहा 20 वर्ष भयो, पैसा भयो आफै लुगा लाउँदा हो, आफै खाँदा हो, आफै हिँड्दा हो,
टालेर छोरीहरूलाई दिएर टालेको कङ्गाल भएर के अरे त्यस्तो भएर हिँडेको मेरो बाउ।
दियो
तिमीले जस्तो टिरिक्क एउटा लाएर भित्रभित्र खोक्रो होइन, हामी त हिङ नभए पनि भित्र हिङ माने टालो थियो, सबै छोरीहरूलाई खुवाएर अहिले त्यस्तो बेसहारा भएर हिँड्न परेको मेरो बाउलाई।
माइतीमै दियो होला। त्यही भएर त तेरो बाउले उहाँ केरा पातमा गोडा धोएर दियो त।
तिमी जस्तो एक जोर 200को सर्ट ल्याएर म हुने खाने हुँ भन्ने जान्दैनन् मेरा बाउले।
छोरीको बिहामा नि उहाँ टालेको उहाँ गन्जी लाएर
टालेको लाएर के भयो त? सम्पत्ति तिम्रो भन्दा धेरै छ, तिमीले एउटा सर्ट 200को किनेर म धनी मनी हुँ भनेर भित्र केही छैन, के फुर्ती लाउँछौ?
तेरै बाउको छ त जान त तेरो बाउ घर बस, यहाँ नआइज फर्केर।
बसे बसु जेसुकै गरौँ, मैले के भनेको छु? पै तिम्रा घर दुःख गर्ने, तिम्रो घर जाँदा तिमीले 1500 पैसा नदिनेले मेरो जिन्दगी के सपार्छ? के गर्छौ तिमीले?
दिन्न मैले।
तिमी नमर्दा पानी मरु र एकतिर गएर मोरा बरु
पैसा भयो भने मेरो छोरीको फी तिर्छु, मेरो यहाँ घर अझ सिँगार्छु, उहाँ ऊ जस्ता चुइने भए जस्ता फेर्नु पर्ने छ।
फेर्छ, यस्ताले फेर्छ।
जा
अहिलेसम्म के हेरेर बसेको छ मर्ने 60 वर्षसम्म एउटा जस्ता फेर्न नसक्ने। कहिले चाहिँ फेर्ने रहेछ त आर्य घाटमा गएर फेर्ने होला, गर्न सक्ने हुत्ती केही छैन।
धेरै नबोल त चुप लाएर जा।
पापी, एउटा 1500 पैसा माग्दा पनि नदिने, घरको छानो हाल्ने रे, हालोस् त्यसको घरको छानो। अबदेखि स्वास्नी म भनेर भन्ने होइन, मसँग केही पनि छैन। मेरो बाउलाई ल्याएर यही घरमा राख्छु, यसको आँखा अगाडि।
ल ल लोग्ने हुन यहाँ आउने होइन, तेरो बाउ यहाँ ल्याउने होइन,
मेरो बाउलाई हेला गरोस् न, म छप्काइदिन्छु।
तेरो बाउ यहाँ ल्याएन तँलाई छप्काइदिन्छु।
मेरो बाउलाई हेला गरोस् त यसले, यसलाई म नछप्काइ कहाँ छोड्छु र?
यहाँ ल्याएर हुनुलाई भने अलि यसले
मेरो बाउलाई त टिक्की खान दिन्न है।
लौरो लाएर बाउ छोरीलाई पनि नलखेटे त यहाँ गदा चढाएर पठाउँछ त्यसको बाउ छोरीले यहाँ लिएर आयो भने कहाँ त्यसको बाउ यहाँ ल्याएर हुन्छ? के किन ल्याए जस्तो गर्छ गाँठी यहाँ मलाई त मेरो बाउको सम्पत्तिमा। यिनीहरूको यहाँ चाहिँ उहाँ देउरानीले पनि देउरानीहरू सुन ल्याएर बाउ राख्ने भन्ने रे, ठिक्क भयो। अब आओस् त त्यहाँ यो बुहारीहरू पनि भाइ नआइन्जेल आउँदै नआओस्, यो पनि नआओस्, अब बरु एक्लै बस्छु, नभए कान्छी ल्याएर बस्छु।
अब के गर्ने होला? यसलाई पनि बुवा भएको बेलामा आउनु पर्यो, नआइज है भनेको थिएँ। अब सबै कुरा बुवाले थाहा पाउनु भयो। अब के गर्ने? ज्वाइँलाई पनि भनिदिन्छु भनेर भन्नुभएको छ। दिदी भिनाजु सबैजनालाई भनिदिन्छु भन्नुभएको छ बुवाले। अब म बर्बाद भएँ। बुवाले कसैलाई नभनिदिएको भए पनि हुन्थ्यो नि, भनिदिन्छु भन्दै जानुभएको छ।
कान्छी के हो, किन रोएर बसेकी?
के हुनु न दिदी, बुवा कहाँ जानुभयो कहाँ जानुभयो, घर छोडेर हेर्नु न
ल बुवाले घर छोडेर गए, कहाँ गए त?
कहाँ जानुभयो जानुभयो, यहीँ बसेर भात खाँदै हुनुहुन्थ्यो, भात खाएर थालो यहीँ राखिदिनु भएछ, कहाँ जानुभयो बुवा हराउनु भयो दिदी।
अरे झन् बुवा छन् भनेर म यहाँ आएको भेट्नलाई, कहाँ गयो त? कता गयो?
अब कहाँ, मलाई म पनि यहीँ थिएँ, बुवाले खाना खाँदै हुनुहुन्थ्यो, खाना खाएर थाल यहीँ राखेर कता जानुभएछ जानुभएछ।
अनि तँ कहाँ गएको थिइस् त?
मैले त कहाँ जानुभयो होला बुवा भनेर बसिरहेको थिएँ।
कहाँको मौकामा जानु? म त यहीँ होलान् भनेर एकछिन भेट्न जान्छु भनेर उहाँ भेनाजुसित झगडा गरेर उहाँ अलिअलि गरेर आएकी छैन म फेरि। कहाँ गयो त बाउ?
कहाँ जानुभयो जानुभयो, के केही पनि भनेको छैन।
तैँले केही भनिस् र?
कि माइलीकोमा जानुभयो कि बुवा?
के थाहा त अब कान्छीकोमा होला भनेर म यहीँ आएको सरासर। यहाँ पनि रहेन रहेछन् कि तैँले केही नराम्रो वचन बोलिस् कि उसै त बाउको मन भाँडिएर त्यो मनै ठाउँमा छैन।
त्यस्तो त होइन, अघि नै त भन्दै हुन्थ्यो एकचोटि माइलीकोमा जेठीकोमा पनि जानुपर्ने नानी भन्दै हुनुहुन्थ्यो, खै कता जानुभयो, म त तेरोमा जानुभयो होला भन्दै थिएँ।
अब कहाँ जानु ममा? लौ न त्यो बुढो मान्छे कहाँ गयो होला नि बाउले पनि कि केही भनिस्?
मैले के भन्नु र दिदी, के भन्छु र मैले बुवालाई त्यसरी
केही भनेर नराम्रो लागेर पो हिँड्यो कि निस्केर?
केही भनेको छैन।
त्यत्रो फकाइ ललाइ गरेर लिएर आएको, त्यसरी फुत्त निस्केर त जान नपर्ने हो। के हो कुरो खै?
अब खै खै के हो के हो मलाई पनि के थाहा त दिदी। खाना खानुभयो, यहीँ बसेर खाना खाँदै हुनुहुन्थ्यो, अब कहाँ जानुभयो कहाँ जानुभयो, फुत्त हिँडेको देखेको भए त मैले देखेँ, नजानु भनेर लिएर आइहाल्थेँ नि। म त कहाँ जानुभयो होला भनेर ढुक्क भएर बसेकी थिएँ।
कहाँ जानु मकामा? म त उहाँ घरमा तेरो भेनाजुसित झगडा गरेर उहाँ कान्छीकोमा जान्छु, बाउ भेट्न जान्छु, गोडा 1500 लिए भनेर भनी उरी गरेर उहाँ के गर्न जान पर्यो तेरो बाउलाई भेट्न, किन लानु पर्यो 1500 भनेर धुन धान लाएर झगडा गरेर आफ्ना बाटै निस्केर हिँडेकी हुँ। अब यहाँ आउँदा बाउ रहेन रहेछन्, अब माइलीले फकाइ कि माइलीले लोइ कि के हो?
खै त्यसले राखेँ कि अस्ति पनि भन्न त भन्दै थिएँ जानु परेको छैन कान्छीकोमा भनेर त भन्दै थिएँ, न त्यसैले फकाएर बुवा त्यतै जानुभयो कि।
के भर कि माइलीकोमा पुग्नु पर्यो एकचोटि कि फोन गर्न पर्यो? कहाँ गयो त है? कि तैँले केही नराम्रो गरिस् कि?
त्यो
अब के थाहा त मलाई त। अब म त यहाँ फटाफट एकछिन बाउलाई भेटेर जान्छु, यसो केही गरौँला, अब के गर्ने, घरमा राख्न नसके पनि यसो बाहिरीबाट खर्चबाट हेरौँला भनेर आएकी म त।
मैले के भन्नु र बुवालाई, त्यस्तो केही भनेकै छैन।
किन त्यसरी लुत्त छोडेर हिँडे त? त्यसरी अब हुन्छ म बस्छु भनेर फकाइ ललाइ गरेर त्यत्रो बाचा कसम गरेर लिएर आएको बाउ फट्ट कसरी हिँडे त फेरि? कहाँ गयो? अब कहाँ खोज्न जाने, के गर्ने? अब चुप्प लाएर बसेर त भएन, खोज्न जानु पर्यो नि त। एकचोटि माइलीकोमा पुगौँ, माइलीकोमा रहेछन् भने रहेछन्, रहेन रहेछन् भने अब फेरि कहाँ गए? हिजो अस्ति त्यत्रो खोजेर त्यत्रो दुनियाँ संसार खोजेर लिएर आइयो, अब फेरि हिँड्ने।
फेरि हिँडिदिनुहुन्छ, बुवाको बानी नै त्यस्तो छ त, अब के गर्ने त अनि? त कुन बाटो आएको भन्दा तल्लो बाटो आइस् कि माथिल्लो बाटो आइस् भन् त?
म त माथिल्लो बाटो आएँ।
अब त्यसो भए हामी तल्लो बाटो खोज्दै जाऊँ न त। अब त माथिल्लो बाटो आउँदा त देख्ने थिइस् न बुवा त्यता भएको भए त। अब तल्लो बाटो जाऊँ हामी अब खोज्न।
लु हुन्छ, ढोका सोका लाछे छैन, लु जाऊँ।
कि माइलीकोमा जानुभएको छ कि?
त्यही माइलीकोमा त जाने भने त
ल ल बाटोमा नि हेर्दै जाउँ माइलीकोमा।
तल्लो बाटो जानु पर्यो। अब कसैले कहीँ बसेका छन् कि जानु पर्यो छिटो। कतिखेर निस्केर हिँडेका हुन्?
अघि नै हो
निकै बेर भयो।
भयो होला, त्यस्तै 1-1.5 घन्टा भयो होला।
ओहो, अब माइलीकोमा गएछन् कि छैनन्? लु निस्किहाल, लु जाऊँ, लु हिँड, माइलीलाई सोध्नु पर्यो। कहाँ गयो फेरि, कतै गएर घक्र केलान्?
जाने र दिदी
जान त पर्यो नि, तैँले फकाइ ललाइ गरेर राख्नुपर्ने, त्यत्रो बाचा कसम गरेर लिएर आएको बाउ कहाँ गयो त? अब हिँड, लु हिँड हिँड। किन अल्मली छेस् कि तैँले केही भनिस् र किन मन खुल्ला गरेर बोल्दिनस्? के हो के भन मलाई सबै कुरा।
छैन केही पनि भनेको।
कुरा नलुकानी फेरि। केही त्यस्तो एउटा तितो वचन नबोलिकन त बाउ फुत्त निस्केर हिँड्ने मान्छे त होइनन्। त्यत्रो बाचा कसम गरेर हुन्छ अब छोरीहरूकोमा बस्छु, मिल्छु, सबै कुरा गर्छु, मेरो नि गल्ती भयो तिमीहरूको नि गल्ती भयो भनेरै लिएर आएको हो। त्यत्रो दुनियाँ खोजेर लिएर आएको तँलाई पनि थाहा छ। एउटा वचन नबोलिकन फुत्त निस्केर त गएनन् कि तैँले गल्ती गर्नु परेछ? लु हिँड माइलीकोमा जाउँ, लु हिँड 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 उठ।
जान्छु हो, कति हतार गरेको।
तेरो के हो के हो? लु हिँड।
तेरो आमा छोरी यता आइज, आइज
के भयो बाबा, किन बोलाउनु भएको?
यहाँ सुन। अनि तेरो बाउले किन यहाँ राखेको?
किन राखेको तपाईँलाई थाहा छैन? बुवा अब कहाँ जानुहुन्छ त?
कान्छी बहिनी कहाँ गए होइन? किन किन लिएर तैँले किन लिएर आएको?
अब गएको हो त। आउनुभयो त फेरि 2-4 दिन राख्नलाई लिएर आएको नि, फेरि गइहाल्नुहुन्छ नि।
होइन, तेरो कान्छी बहिनीले म पाल्छु भनेर लैसकेपछि तैँले किन लिएर आएको के फेरि? तँलाई बाउ पाल्न मन लाग्यो भए छुट्टै बसेर पाल, हामी बाउछोरी छुट्टै बस्छौँ, तेरो बाउछोरी
अघि भनिसकेँ त,
हामी यो घरमा बस्दैनौँ,
छुट्टै बस्छौँ होइन, यिनको बाउछोरी छुट्टै बस्छ, हामी बाउछोरी छुट्टै बस्छौँ।
हामी छुट्टै बस्छौँ। हो
बहिनीलाई त्यो झोला पुर्याउन गएको, बारीको डिलमा बसिरहनु भएको थियो, अनि लिएर आएँ। मेरो दोष के छ त?
अनि तेरो बाउ बारीको डिलमै बस्नु नआउने मान्छे कहाँ बस्छ तेरो बाउ? अमेरिकाको त्यो न्युयोर्कको त्यो वासिङटन डिसीको छेउ डिलमा बस्नुपर्ने तेरो बाउ?
कि भ्यू टावरमाथि चढेर टुप्पामा बसेर हेर्नुपर्ने हो कि
कि धरहराको टुप्पामा बस्नुपर्ने तेरो बाउ? बारीको डिलमा बस्दा के भयो त तँलाई?
शीतल ताप्न बस्यो होला?
होइन, तैँले हाम्रो बाउ छोरीलाई कति दुःख दियो कि भन् त? मेरो बाउलाई मैले अन्त लगेर राखेको छु, तेरो बाउलाई ल्याएर राख्दाखेरि के हुन्छ? मैले तँलाई कतिचोटि भनिसकेँ, म हजारचोटि भनौँ, तेरो दिमाग छैन, दिमागभित्र अलिकति खोपडी छैन? खोपडी भएको भए त सोच्नु पर्थ्यो नि, आफ्नो परिवारको बारेमा सोच्नु पर्दैन? यो छोरी ठुलो भएको छ, यसको बिहा गर्ने बेला भयो, केटा माग्न आउँछ, तेरो बाउ लुम्रुङ्ग परेर त्यो झुम्रो लुगा लाएर बस्छ, को भन्दाखेरि के भन्नु? ससुरो भन्नु परेन, उसको हजुरबाउ भन्नु परेन, यसलाई बिकाउनु पर्दैन, यसको लाइफ छैन, यसको भविष्य ड्यामेज गराइदिनु तैँले।
तिमीहरूले दिन सक्दैनौ एउटा राम्रो लुगा? अस्ति बाउ छोरीले दिएको लुगा त्यही हो गति। मैले के गर्नु त?
लाउनु पऱ्यो नि, लाउनु पऱ्यो नि तेरो बाउले एउटा।
मेरो हातमा छ पैसा, मलाई दिन्छौ? आफ्नो बाउलाई दिएर पठाउँदा ठिक्क भइगयो। अनि त्यस्तो लाज हुने मान्छेलाई राम्रो राम्रो किनेर लगाइदिए भइहाल्यो नि त नि।
ल तेरो बाउले लाउन मान्नु पऱ्यो नि त,
दिए पो लाउनु।
अनि
लगाए पनि भोलिपल्ट त्यस्तै बनाएर हिँडिहाल्छन्।
नुहाउनु पऱ्यो, लुगा धुनु पऱ्यो समयमा। अब हुन त बुढेसकालमा अब बुढी नभएको बुढोको हालत भने त्यस्तै हो, तैपनि मेरो कुरो सुन, भोलि पर्सि यसलाई माग्न आउने मान्छेले के भन्छ, को हो भन्दा के भन्ने? हजुरबाउ भन्नु परेन? त्यहाँमाथि
त्यस्तो लाज लाग्ने, त्यस्तो शर्म लाग्ने राम्रो बनाएर राखे भइहाल्छ नि। खालि मलाई टोकासो गर्न मात्रै जानेको छु।
टोकसो र ओकसोको कुरा होइन, मैले तँलाई भनिदिएको छु, तेरो बाउ छोरी बस्ने भने हाम्रो बाउ छोरी बस्दैन।
बस्दैनौँ, बस्नु तपाईँहरू नै।
बिस्तारी बोल्नु, बाउले सुन्नुहुन्छ फेरि।
अब सुने के भन्दा कान भएपछि सुन्छ कि तेरो बाउको कानमा लगेर ठेडी हालिदिएर आइज नि त, इयरफोन लगाइदिएर गीत बजाइदिएर आइजाऊ, अङ्ग्रेजी गीत। तेरो बाउले अङ्ग्रेजी गीत सुन्छन् होला, एउटा ऊ इयरफोन लगाएर हालिदिएर अङ्ग्रेजी गीत बजाइदिएर आइज।
सुनेदेखि झनै राम्रो, हाम्रो नि टन्टै साफ हुन्छ।
अचम्म छ कि तेरो बाउ पनि कस्तो भने लुप्रुक गएको छ माइली छोरी कहाँ, उता गएको छ जेठी छोरी कहाँ, उता कान्छी छोरी कहाँ गएको छ, एउटा छोरी कहाँ थिति लाएर बस्न सक्दैनन्। यदि तेरो बाउ राम्रो हुन्थे, एकदम असल हुन्थे भनेदेखि, बानी व्यवहार राम्रो हुन्थ्यो भनेदेखि एउटा छोरी कहाँ थिति लाएर बस्थ्यो होला नि त। कान्छीले पाल्छु भनेर लगेको थिए त,
त्यत्रो मान्छेको अगाडि पाल्छु
अब लगेकी थिएँ त
तैँले किन फर्काएर लिएर आइस् के कान्छीले पाल्छु भनेर लयो बाउलाई?
भनेरै लयो। झोला पुऱ्याउनु भनेर गएको थिएँ, उहाँ झोला पनि चिटिक्क बनाएर धोइवरी भयोभरको सरफ सकाएर हजुरबुवाको झोला धोइदिएछन् हेर्नु बाबा मम्मीले। अनि त्यो झोला पुऱ्याइदिन्छु भनेर गएको थिएँ, सँगसँगै बोकेर लिएर आएछन् हजुरबालाई नि।
झोला पुऱ्याएर त झोला मात्रै छोडेर आउनु पर्दैन, बाउलाई लिएर आउनु त।
भनिसकेँ त, कतिचोटि भन्नु तिमीहरूको बाउ छोरीलाई?
हजारचोटि भन्न, मलाई होइन तेरो बाउलाई गएर भन्, एउटा छोरी कहाँ थिति लाएर बस्नु पऱ्यो। हामी त माइली छोरी हो क्या रे, जेठी छन् कान्छी छन्, बाउ जेठीतिर जेठोतिर कान्छी के अरे आमा कान्छीतिर भन्छन्, जेठी छोरी लगेर पाले नि हुने, यत्रो छेचो
तिमीहरूको बानी सबैको यस्तै छ, कहाँ गर्नु कहाँ नगर्नु।
तपाईँ मात्रै राम्रो नि है मम्मी, बाबा र म त नराम्रो, त्यही भएर हाम्रो घरको हजुरबालाई निकालेर फुपूको घरमा पठाउनु भयो होला।
तेरो
तपाईँ मात्रै राम्रो, हामी अगतिलो। बाबा भयो भएर हामी नै यो घर छोडिदिएर जाउँ, मम्मी एक्लै बसुन् आफ्नो बासँग खुसी भएर।
जा जा कहाँ जाँदैछस् हेरौँ म पनि।
यसको दिमाग घाँसै घाँसले भरिया छ कि गोबरले भरिया छ, जति सम्झाउँदा पनि हुँदैन।
जारे
हेर, तेरो आमा मरेको बेलामा तेरो आमाको गर गहना कति सम्पत्ति सबै जेठी छोरी र कान्छी छोरीले खाएका, तैँले एक थोपो ल्याइ केही ल्याइस् होइन? कति थियो गर गहना पुराना खालका त्यो माडबडीहरू के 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 थियो नि तेरो आमाको, अनि पैसा पनि थियो।
के थाहा मलाई त्यो के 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 थियो
मलाई थाहा छ नि, तँलाई के थाहा हुन्छ? सबै
भएको त सबै आधी आधी ल्याएकै हो मैले पनि,
कहाँ ल्याउनु तैँले नभएको न तेरो जेठी दिदीले कान्छीले खाएको होइन?
अरू मैले नदेखेको त के थाहा।
अब बाउलाई त उनीहरूले पाल्नु पऱ्यो नि, हामीले किन पाल्ने भने? अब तेरो बाउको पेटमा पानी भरिया छ, भोलि तेरो बाउ आइया आइया आथा आथा भनेर करायो भने हस्पिटल लानुपर्छ, हस्पिटल लाँदाखेरि लाखौँ रुपियाँ लाग्यो भने यो घर अलिकति भएको जग्गा जमिन बेच्नुपर्छ, बेचेपछि हामी कहाँ पुग्छौँ? रोडमा। रोडमा पुगेको हामी सुकुम्बासीको छोरीसँग कसले बिहा कसले लान्छ?
कसैले नि लाँदैन, कसले लान्छ?
ल भन्, तेरो बाउको कारणले हामी भोलि माग्ने हुन्छौँ, तँ माग्न बस्नुपर्ने हुन्छ। मनोकामना माग्नु बसेपछि पशुपतिमा कि गुजेश्वरीमा कि दक्षिणकालीमा कि अरू कुनै मन्दिर अगाडि त हामी माग्न बस्नुपर्ने हुन्छ। ल म त मागेर खाउँला अथवा म मरौँला, म सुसाइड गर्नुला, यो छोरीको जिन्दगी के हुन्छ? बर्बाद हुँदैन? कस्तो कुरा नबुझेको तैँले? तँलाई कुरा कसरी बुझाउने मैले भन् त?
त्यही त मलाई बिहा गरेर ल्याउने बेलामा सम्पत्तिको पोकैसँग ल्याउनु भएको थियो, पछि पो कोही दाजुभाइ थिएन र पाउनुभयो र खप्प खानुभयो त।
तेरो बाउको घर त थियो नि, जग्गा जमिन त थियो नि बिहा गरेर ल्याउनु बेला। अब यो घर जग्गा जमिन नभएपछि यसको बस्ने बास कहाँ हुन्छ? कहाँ गएर बस्छ यो?
सबै खाएको पनि नभन्नु क्या मम्मी, त्यो तपाईँलाई हजुरबाले दिएको सम्पत्ति हामी सबैले अलिअलि बाँडेर घरमा खानै पर्यो, मैले पढ्नै पर्यो, अरू त तपाईँले पनि त लगाउनु भयो होला, अलिअलि बाबाले दिनुभएको हो, तपाईँले कति नै लिएर आउनु भएको थियो र भने मामा घरबाट खालि सम्पत्ति खप्प खायो खप्प खायो,
अबदेखि तिमीहरूलाई मैले लाएको मात्रै तिमीहरूलाई धेर भएको छ होइन, दिदीबहिनीलाई पनि छोराछोरीलाई पनि लोग्नेलाई पनि सबैलाई। अब भोलिदेखि यो सबै फुकालेर दिन्छु अनि खाओ अनि ढुक्क हुन्छ। अनि मान्छेको छेउमा
मामा घरबाट करोडौँ ल्याए जस्तो पनि कुरा नगर्नु क्या।
ल्याएको थियो कति 3 करोड कि 3.5 करोड ल्याएर तैँले त्यहाँबाट क्यासै लिएर आएको थिएँ नि यत्रो ठुलो ब्रिफकेसमा।
त्यही त 15 लाख त पैसा होइन होइन, 3 करोड ल्याइदिनु पर्ने, अझै 3 करोड ल्याइदिनु पर्ने।
हो होइन होइन कहाँ होइन 3 करोड लिएर आएको थिएँ ल्याउनु त है। हो होइन ल्याएको 3 करोड ल्याएको, सबै 3 करोड मैले खायो नि त तेरो माइतीबाट 3
15 लाख त पैसा होइन नि त।
ओ त्यही 3 करोड ल्याएर त हामी यस्तो
करोड लिएर
तपाईँको बाउको चाहिँ खोइ क्या सम्पत्तिको पोको, 3 करोडको पोको देखाउनु त हेर।
बिल्डिङ घरमा बसिरहेछौँ नि। ऊ घर हेर्नु न, घर बिल्डिङ हाम्रो घर, ओहो हो हो 3 करोड।
होइन होइन तेरो माइतीबाट 3 करोड जति ल्याएको थिएँ नि तैँले होइन त?
जतिखेर मेरो बाउलाई चाहिँ किन दोस्नु पर्यो,
ल्याएको थियो होइन ल्याएको थियो, 3 करोड अलिक बढी थियो कि क्या हो?
जति भए पनि ल्याउनु त ल्याएको थियो नि त।
त्यही 3 करोडको घर हो नि यो, हेर्नु न कस्तो राम्रो घर बना
हो
तिमीहरूलाई सम्पत्तिको मात्रै लोभ होइन, मान्छेको चाहिँ लोभ छैन।
मम्मीले मामा घरबाट ल्याए सम्पत्तिको घर। ओहो
अब तेरो यहाँ मेरो कुरो सुन, त्यत्रो करोड करोड भएको तेरो बाउलाई छोरीको घरमा लुप्रो आएर बस्न लाज लाग्दैन भने वृद्धाश्रमतिर गएर बस्यो भइगयो त।
यही पारा हो भने त के ठेगान, बरु वृद्धाश्रममा आनन्दले बस्न पाउँथ्यो होला।
हो, उतै पठाइदिनु क्या बरु मम्मी, आनन्द हुन्छ, उनलाई पनि आनन्द हामीलाई पनि आनन्द, बेकारको सधैँको झन्झट हो।
बरु यो तेरो सुन बेच, तेरो बाउलाई लगेर वृद्धाश्रममा छोडेर आइज।
लाज लाग्दैन है अलिकति मान्छे भएर?
बरु यो सुनले नपुगेदेखि घरमा भएको धान चामल के के छ त्यो पनि बेचिदिनु, अनि तपाईँको बालाई लगेर वृद्ध आश्रम कि के आश्रममा लगेर राखिदिनु।
ल ल ल, तेरो नि बा हुनुहुन्छ, म त्यहीँ लगेर राखिदिन्छु ल।
मेरो बालाई त किन राख्ने हो र तपाईँले? मेरो बाबालाई त म पालिहाल्छु नि।
तेरो बाबा पहिले राखिदिन्छु हजुरबा, अनि मेरो बाउलाई राखौँला। अनि तेरो मन कस्तो हुँदो रहेछ थाहा पाउँछस्।
राखिदिनु भयो त हाम्रो हजुरबालाई राखिदिनु भयो त फुपूको घरमा लगेर।
अहिले मुखमुखै नलागे, अहिले मुखमुखै नलाग्ने, अहिले भेट्लिस् नि, अत्याचार नगर्ने बाउको पछि लागेर।
छोरीलाई त्यसो बोल्ने होइन। तैँले आमासँग के सिक्छेस् भन् त? यसले के सिक्छे आमासँगबाट, हजुरबासँगबाट के सिक्छे?
बाबा
यति बेलासम्म के सिकेकी थिए? अहिले मेरो बाउ आएपछि तिमीहरूलाई टोकस दिएको त हो नि, अहिलेसम्म कसले सिकाएर राख्यो यसलाई?
कहिले कहिले त मलाई शङ्कै लाग्छ हो, मेरो आफ्नै मम्मी हो, आफ्नै मम्मी हो नि, मलाई जन्माएको मम्मी हो त।
हो
होइन नि, अर्कै थियो तेरो जन्माउने मम्मी चाहिँ। जा न तेरो मम्मी खोज्नलाई, जा त।
हो,
कस्तोसँग बिहे गरेछ कि म कहिलेकाहीँ त आफै
आफ्नै मम्मी भए त यस्तो त गर्नु नपर्ने त मलाई।
अहिले लास्टमा मेरो बाउ के 2 दिन आएर बस्दाखेरि तिमीहरूले मेरो मम्मी र तेरो मम्मी भनिस् होइन?
होइन आएर बस्नु र नबस्नुको कुरा होइन के, कान्छी बहिनीले लगेर राखेको बाउलाई तैँले किन लिएर आइस, मेरो प्रश्न त्यति मात्रै हो।
अब बाटोमा बसिरहनु भएको त फेरि फेरि टिकाएर लिएर आएँ।
बाटोमा त जो नि बस्छ क्या मम्मी, बाटोमा बस्दैन, त्यही त अघि नै भनिसक्यौँ हामीले।
अनि तेरो बाउ कहाँ बस्ने त भने घन्टाघरको उहाँ उसमा बस्ने तेरो बाउ घन्टाघरको माथि त्यो
ए अलि बिस्तारी बोलाउ न, अलि बिस्तारी बोला।
ए ल तेरो बाउ कहाँ भन्ने त माथि घन्टाघरको टावरमा बस्ने?
खाओ बरु तिमीहरू बाउ छोरी भएर खलक्कै खाओ, काटेर पिस पिस बनाएर खाओ बरु क्या मलाई।
कहाँ बस्छ तेरो? अनि तेरो बाउलाई कहाँ राख्न मन छ भन् त? कि रकेटमा हालेर माथि चन्द्रमामा पुर्याइदिने तेरो बाउलाई?
को नि अब कहाँ कहाँ राख्न मन छ राख्नु क्या आफैले।
तेरो बाउ पुरा अन्तरिक्ष घुमेर आउनु त ब्रह्माण्ड होइन त?
अब मेरो त राख्ने ठाउँ यहीँ थियो, यहीँ ल्याएँ, यस्तो गर्छौ।
यसको बाउलाई त्यो अन्तरिक्ष होइन त, ब्रह्माण्ड पुरै
हो, त्यो गोलो पृथ्वीभरि चक्कर घुमाउने
अब तिमीहरू कहाँ राख्ने छ राख,
पुरै घुमाउने तेरो बाउलाई।
होला नि।
तिमीहरूलाई कहाँ कहाँ घुमाउन इच्छा छ त्यहीँ त्यहीँ घुमाइदिया।
मलाई अरू कुरो थाहा छैन।
मेरो त ल्याउने ठाउँ यहीँ थियो, यहीँ ल्याएँ।
तेरो बाउलाई कान्छी बहिनीले पाल्छु भनेर लगेको छ, तैँले किन लिएर आइस? कान्छी बहिनीका लगेर पुऱ्याएर आइज, होइन भनेदेखि तेरो बाउ छोरी बस, हाम्रो बाउ छोरी बस्दैनौँ, म गएँ।
म पनि गएँ।
अब के गरौँ बाउलाई, फेरि बहिनीकामै लगिदिन्छु। त्यो कहाँ गएको नि, घरमै छ कि पुर्याइदिन्छु अब।
हे भगवान, तिमी उठेर कहिले बिउजिन्छौ मेरो लागि? उठ न भगवान, उठ। हे आमा, हे मातेश्वरी भगवान, मैले किन यस्तो जिन्दगी भोग्नु पर्यो? मलाई तिनवटा छोरी हुनुको सट्टा एउटा छोरो दिएको भए पनि त आज म यसरी लावारिस जस्तो हुनुपर्ने थिएन होला। तिनवटा छोरी हुनुको सट्टा एउटा छोरो मात्र दिएको भए म आज यसरी बेसहारा भएर मन्दिर मन्दिर पार्टी पार्टी भड्केर हिँड्नु पर्ने थिएन होला। आज थाहा भयो भगवान, मलाई मान्छेलाई छोरो किन चाहिँदो रहेछ। म यसरी कति दिन कहाँ मात्र तडपेर हिँड्नु। हे भगवान, कुन जुनीको पाप भोग्दैछु म, कुन जुनीको? तिमी कहीँ कतै छ भने मलाई बताइदेऊ न भगवान। हे आमा, मलाई बताइदेऊ। कुन जुनीको पापले म यसरी बेसहारा बाउ भएर हिँड्नु पर्यो? निसन्तान भनौँ भने मेरो तिनवटा तिनवटा छोरी छन्, तर मलाई न बस्ने बास छ, न बेलामा खाने एक घाँस छ। म यसरी कति दिन बाँचु भगवान, कति दिन बाँचु? न म सजिलोसित बाँच्नै सकेँ, न म आफूले चाहेर मर्नै सकेँ। हे भगवान, तिमी किन बोल्दैनौ? बोल न, केही त बोल न मेरो लागि।
हेलो, ओइ तिमीहरूको हजुरबाउ मरेको हो?
हेलो। हो नि, मर्नुभयो। कस्तो तनाव भएको छ बुवा आमाले।
घरको हजुरबाउ कि मामाहरूको हजुरबाउ?
मामा घरको।
ए तिमीहरूले आफ्नै घरमा ल्याएर पालेको थियौ होइन त्यो मामा घरको हजुरबाउलाई?
यहीँ बस्नुभएको थियो, मलाई कति माया गर्नुहुन्थ्यो, बरु मम्मीले र बाबाले माया गर्नुहुन्थेन, पैसा दिनुहुन्थ्यो, यताउति हिँड्दा कति ख्याल गर्नुहुन्थ्यो, बित्नुभयो, अब कसले ख्याल गर्ने होला यसरी।
ए तिमीहरूको त हजुरबाउ नि मरेछन् है, तिमीहरूलाई त कति आनन्द भयो। अब हाम्रो हजुरबाउ त मर्दा पनि मर्दैनन्, हाम्रो घरमा आउन खोजे खोजे गर्छन्। मलाई त यहाँ कस्तो झ्याउ लगाइसक्यो भने।
हजुरबा मर्दा नि किन आनन्द हुने हो र?
अनि फोहोरी हुन्छन्, गनाउँछन्, दुःख दिन्छन्, बिमारी सार्छन्, अनि त्यही भएर नि मरेदेखि आनन्द हुन्छ नि बरु। तिमीहरूलाई त ढुक्क भएछ, हाम्रो हजुरबाउ त मर्दा नि मर्दैनन्। त्यही हजुरबाउको कारणले गर्दाखेरि हाम्रो घरमा त दिनकै बाबुआमाको झगडा पर्या परे गर्छ। मम्मीको पनि खोइ के भएको, दिमाग खुस्किया जस्तो हुन लागिसके, खालि बाबालाई कुटे कुटे गर्छन्, मलाई पनि कुट्न आउँछन्। हाम्रो त घर परिवारै लथालिङ्ग हुने भइसक्यो त्यही हजुरबाउको कारणले गर्दा। त्यही भएर मर्दै हुन्थ्यो जस्तै भएको छ मलाई त।
तिमीहरूको हजुरबा त खराब हुनुहुँदो रहेछ क्या। हाम्रो हजुरबा त यति ज्ञानी हुनुहुन्थ्यो, सब कुरा बुझ्ने, बाबा मम्मीलाई सम्झाउने, मलाई सम्झाउने, कति माया गर्नुहुन्थ्यो, बित्नुभयो, कस्तो पिरो लाग्छ।
हाम्रो हजुरबाउ त साह्रै खराब छन्, खालि त्यही हजुरबाको कारणले गर्दा त हाम्रो घरमा झगडा पर्ने हो, सधैँ यस्तो हुन्छ। तिनी त मलाई फिट्टिकै मन पर्दैन।
र
ल मैले अहिले राखेँ है,
ल ल हुन्छ।
मम्मी खोइ
भित्रै हुनुहुन्छ।
बोला त मम्मीलाई।
किन बोलाउने हो र? अनि तपाईँहरू चाहिँ यहाँ किन आउनुभएको?
काम छ।
एउटा बाउ पाल्न नसक्ने मान्छेहरू अर्काको घरमा किन आउनु पर्यो?
के भन्छ
त्यही त तिमीहरूले नै पालेछौ नि।
अनि कसले पालेको छ त अहिलेसम्म? खालि हाम्रै घरमा त आइरहनु भएको छ नि हजुरबुवा।
किन ठुलो आमासँग सानी आमासँग मुख लाग्छ यो फेरि?
सोध्नु न तपाईँको दिदीबहिनीलाई के गर्न आएको हो।
छोरी पनि कति ठडौरी हो कुन्नी,
चुप लाग, छोरी त छोरी नै हो नि, चुप लाग्छ नि।
आफूहरू चाहिँ गतिलो भएका कति न। सोध्नु न किन आएको हो, गतिलो पल्टिने मान्छेहरू अर्काको घरमा आएर गतिलो पल्टिन परेको छ।
त्यो छुरा मुख बनाएर राखेको हो कि दिदी छोरीको?
कुन्नी भोलि पोइको भएर पनि के बित्छ यो त।
बुवा खोइ?
बुवालाई मैले झाडीमा भेटाएर लिएर आएको, अनि फेरि घरमै हुनुहुन्थ्यो, कता जानुभयो? तिमीहरूको घर गयो भनेर म ढुक्क परेर बसेको। हिँड्जाउँ बाबुलाई खोज्न।
त्यही त ढुक्क परिहालिस् नि। ला यो झोला सोला पनि भित्र राखिकन बोक्न पर्यो र फेसन गरेर बाउ हराइरहेछन्, झोला बोकेर यहाँ के को नाटक देखाउने। लु हिँड।
ल ल ल भयो, धेरै नबाज, हिँड।
ए मम्मी नजानु क्या, घरमा काम छ, बस्नु, हिँड्नु भित्र जाउँ।
फुरुक आइज त, त भित्र त धेरै एकदम बढी भएछस्, हिँड हिँड।
ए यो के भएको, जानु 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 जानु।
कति कति छुती बनाएर राखेको छोरी, त्यो छोरीलाई के बनाएर राखेको
कति छुची हो यो छोरी, कति राक्षसनी बनाएको हो।
ल ल तपाईँहरू जाति मान्छे जानु, उता उतै जानु, हाम्रो घरतिर चाहिँ फर्केर नआउनु।
त्यस्तो? कस्तो छुरा, भोलि पर्सि पोइको घर गएपछि थाहा पाउलिस् तैँले।
कति नै मलाई सिकाउन आइपरेका। अस्ति त्यो घरमा मिटिङ राखेको दिन त्यो अर्को केटालाई चटक्क अँगालो हालेर पठाएको, हामीले चाहिँ नदेखेको जस्तो।
न यो बाउलाई बिर्सिन सकिन्छ, चटक्क लाएर जस्तो भए पनि जन्म दिने बाउ हुन्, न घरमा लहरा राख्न सकिन्छ, न अब पोइलाई नै त्यागेर अब बाउलाई नै लिएर अब बस्नु पर्यो कि अब काम गरेर खुवाउँछु मेरो बाउ पाल्छु भनेर।
कस्तो गर्मी भयो, आऊ है भित्र, यतै बस्ने एकछिन। कहाँ खोज्ने अब गएर?
गर्मीले त मार है ल।
कहाँ गयो होला नि त है बाउ, कहाँ खोज्ने होला त?
जानु भएछ कस्तो घाम छ
यता छन् कि?
यता कतै भइदिएको भए नि हुन्थ्यो नि।
यो मन्दिरमा एकचोटि दर्शन गरौँ।
हे भगवान्, हाम्रो बुवालाई भेटाइदिनु।
हे मातेश्वरी, हाम्रो बुवा कहाँ हुनुहुन्छ छिटै भेटाइदिनु।
हे भगवान, हाम्रो दुःख सुनिदिने हजुर त हो नि।
हो भगवान्, छिट्टो भेटाइदिनुहोस्।
हाम्रो बुवा कहाँ हुनुहुन्छ एकचोटि भेटाइदिनुहोस् भगवान,
हाम्रो बुवा कहाँ बस्नुभयो होला? बेसहारा भएर कहाँ बसिरहनु भएको होला बुवा?
हो बुवा,
भगवान् हजुरले नदेखेको ठाउँ कहीँ छैन, हामीलाई देखाइदिनुहोस् कहाँ हुनुहुन्छ हाम्रो बुवा।
तपाईँ कहाँ हुनुहुन्छ? हामीसँग देखा पर्नुहोस् भगवान्, देखा पर्नु।
एकचोटि भेटाइदिनुहोस् भगवान।
ल ल ढोगेर मात्रै बस्ने होइन, ल हिँड छिटो खोज्नुपर्छ बुवालाई।
हे परमेश्वरी, हाम्रो बुवा जहाँ हुनुहुन्छ भेटाइदिनुहोस् भगवान। कहाँ खोज्ने, कति खोज्ने?
आउनु न यतातिर हुनुहुन्छ कि यता पछाडितिर हेर्दा म यसो उता
यताबाट जाऊँ न।
यताबाट जाऊँ न, मन्दिर पनि घुमेको जस्तो हुन्छ।
कहाँ जानुभयो
कहाँ खोज्ने, कति खोज्ने,
कहाँ खोज्ने,
कति खोज्ने खोज्ने, घाम छ यस्तो।
कहाँ गएर बस्नुभयो होला हाम्रो बुवा एक्लै बेसहारा पनि।
त्यत्रो संसार खोजिसक्यो, कहीँ छैनन्।
अन्त
कहाँ जाने अब हामी खोज्न?
हे भगवान रक्षा गरिदियो प्रभु। हामीले हजुरको दर्शन गरेको छौँ, हाम्रो मनोकामना, हाम्रो मनको कुरा बुझिदिनु है भगवान।
पुरा हो हाम्रो बुवा जहाँ हुनुहुन्छ भेटाइदिनु।
हो भगवान्, हाम्रो बुवा जहाँ हुनुहुन्छ भेटाइदिनुहोस् हामीलाई।
अझ एक राउन्ड घुमौँ न, मन्दिर त हो, तिनचोटि घुमेपछि हाम्रो बुवा कतै भेटिनुहुन्छ कि?
खोइ भगवानले हाम्रो पुकार सुन्लान् र
सुन्नुहुन्छ सुन्नुहुन्छ,
मलाई त भगवान् पनि हुनुहुन्छ जस्तो लाग्दैन अहिले आएर त।
के नहुने, भगवान् नहुने भन्ने हुन्छ? भगवान् हुनुहुन्छ।
खोइ हुनुभएको भए त भेटाइहालिन्थ्यो नि।
अब जाम कतै खोज्नलाई।
ल जाऊँ जाऊँ, अब भयो, तिन राउन्ड पनि घुमियो, कहीँ कहीँ देखिएन, कता जाने अब?
तैँले गर्दा त हो नि बाउ त्यसरी हिँड्नु परेको।
मैले के गरेँ? धेरै तैँले तैँले गर्दा नभन है, सब तिमीहरूले गर्दा भएको छ। 15-15 लाख रुपियाँ पैसा खोइ, ल निकाल यहाँ पैसा। 15 लाख रुपियाँ गरम गरम लएर खान त भयो नि।
आफूले त खाइस् नि गरम गरम, हामीलाई मात्रै दोष लाउँछस् जतिखेर पनि। त सबैभन्दा ठुली मान्छे, जेठीबाठी
निकाल है निकाल।
के निकाल निकाल हो, मसँग 2 लाख छ, लैजा ल, 2 लाख कसैले पनि
मान्छे,
के 2 लाखले हुन्छ?
भनिरहेको छु।
13 लाख रुपियाँ कहाँ हालिस् त?
तैँले निकाल्न पहिला, तँ जेठीबाटी पहिला तेरो निकाल 15 लाख, अनि हामी निकाल्छौँ बल्ल बल्ल, जताबाट हुन्छ जे गरेर हुन्छ निकाल्छौँ।
पहिला त निकाल न। उतिखेर त
मसँग भएको त्यो 2 लाख हो, तँलाई दिँदा त्यसले पुग्दैन तँलाई।
त एक्लै थिइस् त, त्यति बाउलाई लएर राखेको भए के हुन्थ्यो?
अँ एक्लैले चाहिँ खानु पर्दैन, बाँच्नु पर्दैन।
अहिले के लाज पचाएर खोज्न हिँड्छेस् त फेरि?
त चाहिँ के लाज पचाएर हिँड्ने कि नि?
म त मेरो बाउलाई खोज्न हिँडेँ नि।
हो, म पनि मेरो बाउलाई खोज्ने हिँडेको हो।
सबै बाउलाई खोज्दै हिँड, मुखले चाहिँ ठिक्क पारेर खोज्दै हिँड, अनि भएको सम्पत्ति खप्पा खाऊ, अनि खोज्न हिँडे जस्तो गरेर समाजलाई देखाऊ।
धेरै पानी माथि ओभानो नबन्ने, तैँले चाहिँ खाइनस्,
त तैँले चाहिँ के गर्न लागि?
तिमीहरूले खाएपछि मैले नि खाएँ त
तैँले पनि खाइस्, तैँले पनि खाइस्।
तैँले पनि खाइस्, तैँले पनि खाइस्, मैले मात्रै
खाना त,
के नाटक गर्छेस्?
खाएको होइन।
अनि किन झगडा गर्दै हिँड्छ त? सबैले खाएकै रहेछ त।
अनि लु
मैले त खाए पनि 2 लाख त दिएको छु नि, तिमीहरू त त्यही पनि निकालेको छैनौ के?
लु जसरी हुन्छ 15-15 लाख रुपियाँ झिक, 15-15 लाख रुपियाँ झिक, लु झिक
तँसँग त थियो र निकालिस्, हाम्रो कहाँबाट निकाल्ने त नि?
त झिक, तैँले झिक पहिला, अनि हामीले झिक्छौँ।
झिक झिक, अनि झिक, जे गरौँला गरौँला।
तैँले झिक न पहिला 15 लाख रुपियाँ झिक तैँले पहिला।
15 15ले कति हुन्छ? 45 लाख। 45 लाख भएपछि बाउले एउटा गएर कसैलाई छोराछोरी मानेर भए पनि खान्छन् बरु।
तँसँग त होला, झिकेर दे नि त खप्पा पारेर दे त, लु निकाल हेर।
दिन्छु त म। तैँले लएर एक रात राख्न सकिनस्? लएर बाख्रा चराउन पठाएछिस् त बाउलाई।
मैले राखेको थिएँ त, मैले राखेको थिएँ त।
अहिले के खान नाटक गर्नलाई खोज्न हिँड्छेस् त?
घरमा बसेको बेलामा त जानुपर्छ नि, बारीमा जाँदा तँलाई के भयो?
बरु तँ ड्युटी नभएको भए मेरो बाउलाई मै पाल्थेँ बरु।
भयो भयो, त नभए हामीले पाल्थ्यौँ बरु।
हामीले नै पाल्थ्यौँ। तैँले
लर पाल्न त लु, मान म भइन रे, ल म भइन।
पाल, अहिले खोजेर भेटाएको भए मैले लएर पाल्थेँ बुवालाई, भनिराखेको छु त।
तैँले तँसँग त छ र थपक्क पैसा दिन्छस्, हामीसँग छैन के दिने त? अब भर्खर भएको जग्गा पनि बिक्दैन, महँगी यस्तो छ, मुखले भन्छ जस्तो सजिलो हुन्छ?
ए कहाँ लएर खाइस् त पैसा? 15 लाख लर, 15 लाख लर तेरो पोइला लर खुवाइस्, तेरो पोइला लर खुवाइस्।
तैँले चाहिँ कहाँ लगेर खाइस्? तैँले चाहिँ कहाँ लगेर खाइस्? निकाल त लुपार त।
तैँले पनि त पहिला खुवाइहालिस् नि।
तेरो चाहिँ पैसा नै पहिला खुवाइनस् तैँले चाहिँ खुवाकिरहेछ भने निकाल न, निकाल त।
कति न लर 15 लाख रुपियाँ खुवाइसकेपछि अहिले त कहाँबाट निकाल्ने रे? तँलाई माइतबाट लाँदै तेरो पोइलाई तेरो छोरीलाई खुवा भनेर
तैँले चाहिँ कहाँ लगिस् होला?
तैँले पनि
देखेको।
तैँले लगिनस्।
लगिहोस् नि फेरि, तैँले पनि लगिहोस्।
धेरै ड्युटी भएर मलाई नख्यार है, धेरै ड्युटी
बुढीहरूलाई कति दिन्छन् भनेर हेर्दै आएकै थिइस् त। तँ चाहिँ
तैँले पनि लगी
भएर नख्यार मलाई।
दुइटी न तिनटी, तिनटै छौँ के दुइटी र तिनटी भन्छ?
तिनटै बाउको छोरी हो, तिनटैले खाएको, बराबर खाएको।
के गर्न नाटक पार्न अहिले खोजे जस्तो गरेर हिँड्या हौ?
ए
तिमीहरूको मनमा धर्म
तँ चाहिँ
हामीले लाज
छैन के?
तँ चाहिँ
तेरो पनि लाज छोरी,
तिमीहरूको मनमा धर्म छैन।
हिँड्न पाउँदैस्? तेरो धर्म धर्म भएर होला।
तेरै मनमा रहेछ, तेरै मनमा रहेछ धर्म।
धर्म भइदिए भए त किन त्यस्तो गर्छिस् र?
तैँले तेरै मनमा रहेछ कि धर्म देखिहालेन। अहिले बहिनीलाई ख्याउ खा पार्छस्।
यता सुन, त्यो ड्युटीहरूले कसैले पाल्न त्यो 15-15 लाख रुपियाँ झिक बा
दुइटी दुइटी भनेर नदोष, तिनटी नै हो क्या?
तिनटी नै हो, तैँले निकाल्न।
दुइटी दुइटी भनेर नदोष।
के दुईटीलाई मात्रै दोष लाउँछस्?
निकाल्छु म। मेरो बाउले दिएको सम्पत्ति म
निकाल त तैँले पनि निकाल न त।
तैँले कतिको जतन गरेर
जसरी पनि
म पनि निकाल्छु, पहिला त निकाल त हेरौँ।
राखेको रहेछ, निकाल त हेरौँ।
दिन्छु, म दिन्छु।
सबभन्दा पहिला हातमा समातेको त तैँले हो कि तँ निकाल्न त।
भाउ तिमीहरूले पाल्नु पनि पर्दैन, बाउलाई हेर्नु पनि पर्दैन, मैले अरू कुरा जान्दैन। 15-15 लाख रुपियाँ झिक, म पाल्छु मेरो बाउलाई।
ए
तिमीहरू दुइटा नि 15-15 लाख रुपियाँ झिक, म पाल्छु मेरो बाउलाई।
ल ल ल भयो, तिमीहरू दुइटैले झिक, म पाल्छु मेरो बुवालाई। 15 लाख तैँले पनि दे, तैँले पनि दे।
ए सबैलाई पैसैको मात्र माया रहेछ होइन?
अनि तँलाई नि पैसाको मात्रै रहेछ त।
पैसाकै मायालाई चाहिँ कुरा निकाल्ने तैँ होइन जतिखेर पनि।
अनि के त? अनि कसैले नहेरेपछि के गर्ने त? ले न त 15-15 लाख।
ले न तैँले ले,
तैँले ले, तैँले ले हामी पालिहाल्छौँ नि। ले
ले म पाल्छु, म तैँले पनि ले, तैँले ले, तैँले पनि ले, म पाल्छु।
म पाल्छु, म तँ चाहिँ ले, तँ ले, म पाल्छु।
तँ 15 लाख ले, तैँले पनि 15 लाख ले, म पाल्छु।
तँ 15 लाख ले, तँ 15 लाख ले, म पाल्छु।
तिमीहरूको पहिले दिन्न भने होइन, म पाल्छु, ले पैसा ले, 15-15 लाख ले। तिमीहरूको पहिले दिन्न पाल्न होइन, म पाल्छु।
ए ए तेरो पोइ अहिले घरमा नभएपछि लएर पाले हुन्न तैँले?
पहिले कमाएको छ पालेर राख्न,
पाल्छु, मैले पाल्छु भनेको हो त।
तँलाई पैसा दिएपछि चाहिँ पाल्न हुने, पैसा
पैसा पनि दे,
तेरो पोइ विदेश गएको छ कमाउनलाई, पाल्न।
नभए चाहिँ पाल्न नहुने तैँले चाहिँ?
ए तँलाई नि त पैसै चाहिएको छ नि त, तँलाई बाउ मात्रै चाहिएको छ र?
हो, मलाई बाउ मात्रै चाहिएछ।
हो चाहियो, त्यही भएर पैसाको कुरा निकालेर बार बार तैँले।
अनि तिम्रो दुइटी चाहिँ खर्ल्याप्प खर्ल्याप्प 15-15 लाख रुपियाँ खाने, अनि मैले लएर पाल्ने बाउलाई
तिमीहरू दुइटीले नि खर्लप्प खाछौ, तिमीहरू दुइटीले नि खर्लप्प खाछौ।
ए मैले मात्रै होइन कि तिमीहरू दुइटैले पनि खर्लपै पारेको,
मैले पाल्नु पर्ने अनि लास्टमा चाहिँ तिमीहरू दुइटीले नि खर्लप्प पारेको छौ।
तिमीहरू दुइटैले पनि पारेको, मैले मात्रै पारेको छैन, बुझिस्?
तैँले कहाँ हालिस् 15 लाख रुपियाँ?
खाएँ, के गर्छिस्?
कसलाई खुवाइस्?
खाएँ मैले, के गर्छिस्?
तँ त एक्लो थिइस्, छोराछोरी पढाउनु परेन, केही गर्नु, कहाँ हालिस् पैसा?
अनि तेरो पहिले कमाएको चाहिँ कहाँ हालिस् र? तेरो बाउको त्यत्रो पैसा तैँले के गरिस् भन् त?
मैले त जे गरेछु गरेछु, तैँले मसित खोज्नुपर्छ पैसा।
तेरो त पोइ छ नि कमाउने। अनि तैँले चाहिँ मलाई के खोज्यो कि त? तैँले मलाई राख्न दिएको हो र?
तँ जाठी
मैले त मेरो बाउको पैसा लिएको हो।
तिमीहरूले खोजेपछि खोज्नु पर्दैन, तिमीहरू खोजेपछि खोज्नु पर्दैन।
त बहिनी त होस् नि, बहिनीसित नखोजेर कसित खोज्ने त? तिमीहरू जाठीहरू त बहिनी हो, मैले मेरो मभन्दा तलका हौ, तिमीहरूसँग खोज्न पर्दैन?
ल हो हो, तलका हुम के गर्ने, तलको भए पनि पैसा चाहिएन।
तलको भएपछि त बाउको सम्पत्ति लाने पहिले कुरा निकाल्ने त तै हो,
मभन्दा जे भए पनि एउटा भोटो त मैले फटालेको छु नि अगाडि।
ल एउटा होइन, तैँले दुईटा तिनवटा फटालिस् होला माने मैले, हो त्यही अनुसार पैसा पनि झिक्नु त छिटो सबभन्दा पहिला तैँले, त्यसपछि ए झिक्छे
लाने नि तै हो, पहिलेबाट लाने। जे तिमीहरू दुइटी झिक, म पाल्छु, म पाल्छु।
हो, पहिलीबाट लाने लाज पचेकाहरू त्यतिखेर त सबै लर जेठीलाई दिन्छन् कि जस्तो गरेको छु। मलाई थाहा छैन, बाउ खोजेर ले, छिटो
तँ नि खोजेर ले,
तैँले खोजेर
लिएर आइज, बाउ खोजेर
खोजेर ले।
ए बहिनी
खोज्दै हिँड, जतिखेर हात हाल्न नआइज,
जा, खोजेर ले, जा, जा लिएर आइज, जा खोजेर लिएर आइज।
हात हाल्न नगर।
जतिखेर हात हाल्न नआइज नि।
कसरी निकालेको थिइस् घरबाट? बाख्रा चराउन पठाएकी होइनस्?
दिदी भनेर सम्मान गर्दैन, हात हाल्न नआइज जतिखेर,
धेरै बाख्रा चराउन पठाएकी होइनस्
नलड तिमीहरू,
जतिखेर न।
तैँले?
मैले पठाएको नि आफै जानुभएको त मैले पठाएको हो।
धेरै थुतुनो नचला, तँभन्दा जे भए पनि म दिदी हुँ।
घर बसेपछि खेतबारीमा जानु पर्दैन, घर बसेपछि खेतबारीमा जानु पर्दैन।
धेरै धेरै हात हाल्न नआइज।
तिमीहरू नकरा, चुप भयो।
उचाल्ने तै होइन,
उचाल्ने के उचाले मैले हो?
बाउलाई उचालेर ल्याउनु तै होइन। मेरो घर बस्दाखेरि खेतबारीमा जान नपाउनु हात खुट्टा लागेको मान्छे के बस्ने खुट्टा लागेको थिएन र घरमै
अनि त्यस्तो बुढो भएको